नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 16 गते आइतबार, नोभेम्बर 2 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूलाई लिएर उपस्थित भइसकेको छु। आजको बजार 30.75 अङ्कको वृद्धि छ बजारमा। आज पनि उत्साहजनक नै बजार रह्यो। सुरुवातमा अलिकति घट्यो है, थोरै जे होस् करेक्सन सुरुमै भएको थियो। त्यसपछि बजारमा higher high higher low higher high higher low बनाउँदै आजको टप चाहिँ लगभग 2637 सम्म पुगेको थियो। त्यसपछिको समय भनेको लगभग कति 1:15 बजेपछि है, त्यसपछिको समय चाहिँ लगभग अलिकति करेक्सन आयो अनि त्यसपछि अलिकति साइडवेज भएर बजार बन्द भएको छ। अब यसरी बढिरहँदाखेरि अन्तिममा अलिकति सेलिङ प्रेसर आउनु त्यो नर्मलै हो। प्रफिट बुक गर्ने पनि हुन्छन् लगानीकर्ता, कसैले बेच्छ कसैले किन्छ होइन। यो लेभलमा चाहिँ अब हिजो अस्ति लगातार 3 दिनदेखि बजार बढेको छ, त्यो कारणले गर्दा पनि अलिकति अन्तिममा चाहिँ आज प्रफिट बुक चाहिँ भएको छ। तर यहाँनिर चाहिँ बायरहरू एक्टिभ छन् भन्ने कुरा चाहिँ हामी यो चार्टबाट समग्र रूपमा अनुमान गर्न सक्छौँ। आज बजार 30.75 अङ्क अर्थात् 1.18% बढेर 2631.14 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 20 करोड बराबरको कारोबार भएको छ। यहाँबाट पनि हामी के अलिकति अनुमान लगाउन सक्छौँ भन्दा अब बजारमा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुँदैछ है भन्ने कुरा चाहिँ हामी आजको भोल्युमले केही अनुमान गर्न सक्छौँ। किनभने लामो समयदेखि जुन देशको राजनीतिक अवस्था बिग्रिँदो अवस्थामा थियो होइन, त्यो पछि चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदमै बिग्रिएको अवस्था भनौँ न, एकदमै कमजोर भएको अवस्था थियो। त्यो अवस्थालाई अहिले सामान्य बनाउँदै भनौँ न, त्यो अवस्था चाहिँ सामान्य हुँदै केही पोजिटिभनेस चाहिँ बजारमा देखिएको छ। अन्य कुराहरू सबै राम्रो भइरहेको थियो, हरेक नीति नियमहरूले चाहिँ बजारलाई सपोर्ट गर्दै गइरहेको अवस्थामा चाहिँ अलिकति लगानीकर्ताको सेन्टिमेन्ट कमजोर हुनाले बजार बढ्न सकिरहेको थिएन र लगातार 2 दिन चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट केही पोजिटिभ हुँदाहुँदै पनि अलिक कन्फिडेन्स लेभल नभएको हो कि भन्ने देखिएको थियो भने आजको दिनमा चाहिँ अलिकति भोल्युम प्लस जुन वृद्धि भएको पोइन्ट छ, अङ्क छ, त्यो अङ्क हेर्दाखेरि चाहिँ आजको लगभग लगानीकर्ता चाहिँ अब भोल्युममा कारोबार गर्दैछन् है भन्ने कुरा चाहिँ हामी यहाँबाट सहजै अनुमान लगाउन सक्छौँ। 205वटा कम्पनीको मूल्य बढ्यो, 42वटा कम्पनीको मूल्य घट्यो भने 3वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आज धेरै कम्पनीहरू सर्किट लागेका छन् है। अब धेरै समयदेखि चाहिँ अब यस्तो धेरै कम्पनीहरू सर्किट लेभलमा देख्नको लागि चाहिँ अलिकति समय नै लाग्यो है। त्यसपछि आज टिपिसी सर्किट लागेको छ, एसएलपिएसएल, पिपिएल, पिएमएसपिएल, जियुएफएल, जिएमएफआइएल अनि गरी युएसएलबी लगायतका कम्पनी चाहिँ लगभग सर्किट लेभलमा छन् भने एनएबिसी, दोर्दी अनि क्रेस्ट चाहिँ लगभग 8% 7%ले बढेको देखिन्छ। आज धेरै कम्पनीहरू धेरै पर्सेन्टले बढेका छन् है। यो हेर्दाखेरि चाहिँ आज धेरैको पोर्टफोलियो चाहिँ धेरै रिकभर भइसकेको अवस्था देखिन्छ। आजको टप लुजरमा पर्ने कम्पनीहरू केकेएचसी, एचपिपिएल, एनएमआइसी अनि जिबिआइएमई, एलबिएसएल, एनएलबी लगायतका कम्पनी छन् भने घटाइमा त्यस्तो धेरै स्ट्रेन्थ छैन है। अब जस्तै बढाइमा पोजिटिभ सर्किट लाग्ने कम्पनीहरू एकदमै धेरै छन् भने घट्नेमा चाहिँ लगभग 5% भन्दा बिलोकै देखिन्छ होइन। नर्मल्ली घट्दाखेरि चाहिँ अब अलिकति हिजो अस्ति जुन बढेका थिए तिनै कम्पनीहरू चाहिँ आज घटेका छन्, केही प्रफिट बुक भएको छ भने घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ देखिएको छैन। आज अनचेन्ज कम्पनी 3वटा छन्, तिनीमा बिएनटी अनि गएर प्रभु र युपिसिएल परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू आज पनि एचबिएलको प्रमोटर सेयर नै परेको छ है। अस्ति पनि यो भोल्युममा कारोबार भएको थियो होइन, यसले पनि केही भोल्युम बढाएको थियो भने आज पनि यसको कारोबार धेरै भएको छ। त्यसै गरी दोस्रोमा युएनएचपिएल अनि बिपिसिएल, राधी र एनआरएन देखिन्छ भने टप भोल्युममा एचबिएलको प्रमोटर सेयर नै देखिन्छ। त्यसपछिको दोस्रोमा युएनएचपिएल 6,46,000 किता, एनजिपिएलको 4,95,000 किता, एसपिडिएल 4,73,000 किता र पिपिएल 3,92,000 किता कारोबार भएको देखिन्छ। आज अब सब इन्डेक्सहरू पनि यसो निहालिहालौँ। आज ट्रेडिङ इन्डेक्स 1.10%ले घट्यो भने अरू सबै इन्डेक्सहरू बढेका छन्। बढाइमा आज फाइनान्स बढेको छ अनि लाइफ इन्सुरेन्स बढेको छ। हामीले भन्ने गर्छौँ नि घट्दाखेरि जुन धेरै घटेको छ जुन सेक्टर, बढ्दाखेरि पनि त्यही सेक्टर त्यसै गरी नै रिकभर हुन्छ है भनिरहन्थ्यौँ होइन। त्यो कुरा चाहिँ आजको इन्डेक्सले पनि केही भ्यालिड गरेको छ, किनभने फाइनान्स धेरै समयदेखि बढ्न सकेको थिएन, धेरै घटेर बसेको थियो भने आज 5%ले बढेको छ। त्यसै गरी लाइफ इन्सुरेन्स पनि लामो समयदेखि बढ्न सकिरहेको थिएन, यथावत रहिरहेको।
थियो, बिस्तारै घट्दो क्रममै थियो, अहिले बढ्दाखेरि चाहिँ ठुलो पर्सेन्टले बढेको छ भनेपछि जसरी घट्छ, जुन सेक्टर धेरै घट्छ त्यही सेक्टर नै बढ्दाखेरि पनि त्यसै गरी बढ्ने गर्छ। तर हामी धैर्य हुन चाहिँ सिक्नु पर्यो, सक्नु पर्यो होइन। हामी होल्ड गर्न सक्दाखेरि चाहिँ लगभग फाइनेन्सले त आज धेरै रिकभर गरिसकेको छ नि त होइन, धेरै घटेको थियो तर रिकभर गर्दाखेरि पनि त्यसै तरिकाले छोटो समयमै रिकभर गर्छ। आज राम्रो बढ्यो दुईवटा सेक्टर भने अब अरू चाहिँ लगातार चलिरहेकै सेक्टरहरू बढेका छन्। नर्मली 1% भन्दा बढीले आज लगभग 2%को चाहिँ देखिएन है। अब फाइनेन्स र लाइफ इन्सुरेन्स पछि चाहिँ 2% भन्दा कमले नै बढेको देखियो अरू सेक्टरहरू। होटल एन्ड टुरिज्म, अनि गएर हाइड्रो पावर, त्यसै गरी माइक्रो फाइनेन्स, अनि गएर नन लाइफ र अदर सेक्टर चाहिँ 1% भन्दा बढीले बढेको देखियो भने ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, अनि गएर इन्भेस्टमेन्ट, त्यसै गरी म्यानुफ्याक्चर र म्युचुअल फन्ड चाहिँ 1% भन्दा कमले सामान्य प्रतिशतले बढेको देखियो। तर अब यसरी सबै सेक्टरहरू ग्रिन हुँदै गए, लगानीकर्ताहरूले बिस्तारै किन्दै गयो भने अब यहाँनिर चाहिँ अब लगानीकर्ता केही पोजिटिभ छन् है, अब बजारले केही लय लिन लागेको हो कि भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। ट्रेडिङ इन्डेक्समा आज दुईवटै घटे, यसमा चाहिँ बीबीसी एसटिसी दुवै घट्दाखेरि पनि आज बजार चाहिँ 30 अङ्कले बढेको छ भनेपछि त होइन। अब जस्तै अरू बेला यो बीबीसीलाई चलाएर अनि बजारलाई तलमाथि गराउने गरिन्थ्यो भने आज दुवै घट्दा पनि बजारले चाहिँ राम्रो लय लियो, राम्रो सेन्टिमेन्ट बन्यो भनेपछि चाहिँ आज चाहिँ यहाँनिर चलखेल छैन। नर्मल्ली सबै लगानीकर्ता यहाँनिर इन्भल्भ छन् भन्ने कुरा चाहिँ हामी लगभग अनुमान गर्न सक्छौँ। अब हामी आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि चाहिँ आज पनि 5वटा ब्रोकरले बाई गरिरहँदा 5वटा ब्रोकरको सेलिङको अवस्था छ। 44ले अब आक्रामक बाई गरेको देखियो, सायद यसमा एचबिएलको प्रमोटर सेयर हुनसक्छ। त्यसै गरी 58को बाई छ, 34को बाई छ, अनि गएर 49 र 62को बाई छ भने सेल गर्नेमा 45 छ, अनि 56 छ, त्यसै गरी 42 छ, अनि गएर यतातिर 55 छ र 48 नम्बर ब्रोकरको सेलिङको अवस्था देखिन्छ। 50-50को अवस्था छ होइन, बाई सेलको अवस्था। अब कतिपयले अस्ति जस्तै बटममा किन्नेले त आज 3 दिन बढिसक्यो प्रफिट बुक गरिरहेको हुनसक्छ भने जो किन्न छुटेका थिए तिनीहरूले चाहिँ अब आजको दिनमा किनिरहेका छन् भन्ने चाहिँ देखिन्छ। तर बजारले चाहिँ एउटा केही सानोतिनो भए पनि लय चाहिँ समातेको छ। अब हरेक भिडियोमा मैले भनिरहेको थिएँ स्विङ चाहिँ आउँछ, हतारिएर नबेच्नु। एउटा लगभग 2680देखि 2730सम्मको स्विङ चाहिँ आउन सक्छ भनेर मैले हरेक भिडियोहरूमा भनिरहेको थिएँ होइन। जे स्विङ आएको छ, पहिला नबेचेर होल्ड गर्नेहरूले त अहिले 3 दिनमा लगभग लस रिकभर हुने अवस्था आइसकेको छ। त्यो कारणले गर्दाखेरि अन्तिममा बटममा गएर प्यानिक भएर बेच्नुभन्दा बरु हामी त कति महिनासम्म होल्ड गरेका छौँ नि त, तर बजार घट्दै गर्दा प्यानिक भएर बेच्नुभन्दा केही समय होल्ड गर्न सक्यो भने त्यसले चाहिँ छिटै रिकभर गर्ने सम्भावना हुन्छ। त्यसैले गर्दा जो धैर्य गर्न सिक्छ, जसले होल्ड गर्न सक्छ, जो बजारमा भिज्न सक्छ, उसले बढ्दै गर्दा पनि केही अपर्च्युनिटी देख्छ र घट्दै गर्दा पनि केही अपर्च्युनिटी देख्छ भने त्यस्तो लगानीकर्ताले चाहिँ बजारबाट कमाउँछ, होइन भने अन्य लगानीकर्ता त अब आउने जाने बराबरै हुन्छ। जो प्यानिक भएर बेच्छ, स्टप लस गर्ने देखि लिएर अब स्टप लस त ट्रेडिङ स्टकहरूमा गर्नुपर्छ, नन फन्डामेन्टल स्टकहरूमा होइन। स्टप लसले पनि धेरै हाम्रो क्यापिटल जोगाउन हेल्प गर्छ। तर चाहिँ जो ट्रेड गर्ने भनौँ न, 3 दिनमा आज किन्ने, अब भोलि पर्सि खातामा आउँछ, निको पर्सि म बेचिहाल्छु भन्ने तरिकाले जसले सोच्छ त्यो घाटामा भए पनि बेच्ने अनि नाफामा भए पनि बेच्ने, त्यस्तो खालको ट्रेडरहरूले चाहिँ अब योभन्दा अगाडि त पक्कै पनि कमाउनु भएन जस्तो लाग्छ। अब अहिलेको सेन्टिमेन्ट चाहिँ केही पोजिटिभ बनेको छ, आशा गरौँ बजारले अझै पनि केही स्विङ सायद लिन सक्छ, अझै पनि बाई गर्ने सिचुएसनमै छ बजार भन्ने चाहिँ लगभग देखिन्छ। अनि अब यो 44 नम्बर ब्रोकरको के रहेछ यसको आजको बाई हेरौँ न है। यसको 100% नै यो एचपिएलको प्रमोटर सेयर देखियो है, यसैबाट रहेछ। अनि यसको चाहिँ अरू यसभन्दा पछि चाहिँ यसले के किनिरहेको छ भन्दाखेरि साइन किनेको छ लगभग 57%, सानीमा किनेको छ 48%, त्यसपछि पिपिसिएल किनेको छ, अनि इडिबिएल किनेको छ भोल्युममा है। अनि त्यसपछि गएर एनआइसी एसिया पनि किनेको देखियो, एचपिपिएल नर्मल किनेको छ। यसमा चाहिँ किता त लगभग थोरै नै देखियो होइन। त्यसपछि आरएनएलआई छ, युपिसिएल छ। यो 44 नम्बर ब्रोकरको चाहिँ बाईको अवस्था हेर्दाखेरि सबभन्दा धेरै यही नै देखियो। अब भोल्युममा चाहिँ खासमा आरएनएलआई, युपिसिएल, सानीमा अब यिनी देखियो भने अब त्यति धेरै एकदमै ठुलो भोल्युममा चाहिँ होइन, नर्मल्ली देखिन्छ भने आज 58को पनि हेरौँ के छ आज बाईको अवस्था। 58ले चाहिँ आज के किन्यो सबभन्दा धेरै, एनएमआइसी किनेछ है। तर यहाँ भोल्युममा हेरौँ न यता एनआरएन देखिन्छ। यसको चाहिँ यो भोल्युममा चाहिँ खासमा टर्नओभरको हिसाबले देखाउँछ हैन। एनआरएन अनि FMDBL, NMIC, BPCL, Crest, KPCL, CGH, Saahas, LBBL र एचपिपिएल चाहिँ आज बाई भएको अवस्था छ। 58 नम्बर ब्रोकरको भने सेलको अवस्था के छ? केपिसिएल नै छ सेलमा, अनि एचपिपिएल छ, फेरि एनआरएन पनि छ, एफएमडिबिएल पनि छ, क्रेस्ट छ, एनएमआइसी, जेबिएल, एसपिडिएल, एचएलआई र साहस देखिन्छ। भनेपछि लगभग बाई सेल भनौँ न, अब माथि बेच्ने तल किन्ने अथवा अब आफूसँग भएको किताहरू अब कति बेच्ने कति किन्ने, लगभग सबै नै स्टकहरू नै बाई सेल दुवैमा देखिन्छ यो 58 नम्बर ब्रोकरको। अब हामी चाहिँ चार्टमा जाउँ। अब अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने आज कुन कुन स्टकहरू अकुमुलेसन भयो भन्ने कुरा त हामी यहाँबाट पनि हेर्न सक्छौँ। एकपटक सर हेरौँ न के के रहेछ आजको अकुमुलेसन। लोड हुन टाइम लाग्यो, आइपुग्यो। यहाँबाट हेर्दा पनि भयो, ब्रोकर पिक्सबाट हेर्दा नि भयो। यो लोड हुन टाइम लाग्यो है, मैले अलिकति आज के के भएछन् भनेर हेर्न खोजिरहेको थिएँ। अब यहाँबाट चाहिँ अलिकति लोडिङमा टाइम समस्या भयो। म चार्टमा गएँ है त। चार्ट हेर्दाखेरि चाहिँ आज कस्तो देखियो भन्दाखेरि अब ठ्याक्कै नाम दिने खालको चार्ट त छैन होइन, तलमाथि स्याडो सहितको बिचमा अब अलिकति बढी छ। यो अब कुनै क्यान्डल पनि लगभग भ्यालिड छैन, तर तलपट्टि लामो स्याडो सहितको एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ। अन्तिममा अलिकति सेलिङ आयो, तर अलिकति सेलिङ प्रेसर सुरुमा चाहिँ अलिकति तलसम्म चाहिँ आएको हो। लगभग 2590 नियर आएर अनि बजार चाहिँ लगभग फर्किएको छ। 2630 31मा अहिले क्लोजिङ छ होइन। बुलिस क्यान्डल बनेको छ। यता भल्युम हेर्दाखेरि चाहिँ हिजो अस्तिको भल्युमभन्दा लगातार रूपमा अब बढ्दो क्रममै थियो भल्युम, तर आजको भल्युम चाहिँ अलिकति डिफ्रेन्समा बढेको छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिन्छ लगातार। अब भनौँ न अस्तिको क्यान्डल चाहिँ यो इन्भर्टेड ह्यामर क्यान्डल भ्यालिड गर्दै बजारले चाहिँ एउटा सेन्टिमेन्ट पोजिटिभ नै बनाएको देखिन्छ। यसमा चाहिँ अलिकति इन्डिकेटर वाइज पनि हामी हेरिहालौँ। एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ बाई सिग्नल भ्यालिड नै छ, लगातार 4 दिनदेखि एमएसिडीमा बाई सिग्नल भ्यालिड छ। मुभिङ एभरेजको जुन रेखाहरू छन् त्यसले पनि बुलिस क्रसओभर गरेको छ, तर अब यो क्रसओभर गर्दै गर्दाखेरि जुन बेसलाइनभन्दा अब योभन्दा माथितिर ब्रेकआउट दिएर यसरी माथि गयो भने एउटा बजार चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्टमा छ है भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जब यो बेसलाइनभन्दा तल रहन्जेल चाहिँ बजारको सेन्टिमेन्ट अब कहाँसम्म हुन्छ, कस्तो हुन्छ भन्ने कुराको चाहिँ अहिले डिसिजन लिन मिल्ने अवस्था चाहिँ देखिँदैन खासमा यो इन्डिकेटर वाइज हेर्दाखेरि। आरएसआई पनि हेरौँ। आरएसआई यति बेला 52, अब लगभग बाइङ जोनमा प्रवेश गरेको छ। 50 भन्दा तल चाहिँ हामी नन ट्रेडिङ जोनमा छौँ होइन, लगभग 60 भन्दा तललाई नन ट्रेडिङ जोन मान्छौँ, तर अहिले को बजार परिस्थिति हेर्दाखेरि चाहिँ हामी 60मा पुग्दाखेरि अलिकति माथि पुगिसकेको हुनेछ। त्यसै कारणले गर्दाखेरि लगभग 50 भन्दा माथि पुगेपछि चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ। त्यसै गरी अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने चाहिँ यति बेला ठुलो भल्युममा एकदमै अकुमुलेसन भएको अवस्था त छैन, तर अब लगभग डिस्ट्रिब्युसन सकिएर केही चाहिँ अकुमुलेसन सुरु भएको छ है भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। त्यसै गरी मनी फ्लो इन्डेक्सलाई पनि हेरिहालौँ। मनी फ्लो इन्डेक्स हेर्दाखेरि चाहिँ लगभग 54 को लेभलमा पुगेको छ। यो पनि स्ट्रङली माथितिर आएर हायर लोकै श्रृङ्खला बनाउँदै यसरी गइरहेको छ भनेपछि सेन्टिमेन्ट चाहिँ यहाँनिर एकदमै पोजिटिभ छ। पैसा चाहिँ लगभग सेयर बजारमा भित्रिँदैछ, बिस्तारै यहाँबाट बाहिरिएको छैन, भित्र आइरहेको छ मनी फ्लो इन्डेक्स चाहिँ भनेर यो इन्डेक्सले चाहिँ केही सङ्केत गरेको देखिन्छ। सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था। आजको चारवटा क्यान्डल, फर्स्ट क्यान्डल पनि अलिकति इन्डिसिजन टाइपको, एउटा यसरी हेर्दाखेरि ह्यामर टाइपको देखियो होइन, यसलाई डाउन ट्रेन्ड मान्ने हो भने ह्यामर टाइपको। अनि त्यसै गरी सेकेन्ड क्यान्डल बुलिस माराबुजु, थर्ड क्यान्डलमा एउटा बेरिस क्यान्डल पनि अलिकति सेलिङ प्रेसर देखिन्छ भने फोर्थ क्यान्डल फेरि बुलिस क्यान्डल बनेको छ। भल्युम फोर्थ क्यान्डलमा पनि बढेको छ। अब घट्दै गर्दाखेरि घटाइमा चाहिँ भल्युम अलिकति कम छ होइन, तर चाहिँ बढाइमा भल्युम बढी छ भनेपछि लगानीकर्ताहरू चाहिँ बेच्नभन्दा पनि किन्नतिर अहिले इच्छुक छन् है भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ।
एमएसिडीबाट हेर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा लगभग यसले बेसलाइनभन्दा माथितिर स्ट्रङली माथि गएको छ, बाई सिग्नल त स्ट्रङली भ्यालिड भएको छ भन्ने चाहिँ देखिन्छ। तर आजको फर्स्टको दुईवटा क्यान्डलले चाहिँ बाई सिग्नल स्ट्रङ छ भन्ने देखायो भने दुईवटा क्यान्डलले, बाँकी दुईवटा क्यान्डलले चाहिँ बाइङ स्ट्रङ छैन है, अहिले चाहिँ अलिकति सेलिङ छ भन्ने चाहिँ देखाइरहेको छ। यहाँबाट हेर्दाखेरि आरएसआई हेऱ्यो भने 71को लेभलमा छ, लगभग साइडवेज ट्रेन्ड बेरिस ट्रेन्डमा चाहिँ लगभग 70 भन्दा माथि आरएसआई लागिसकेपछि चाहिँ अब लगभग 80सम्म लगभग टच गर्ला, अनि त्यसपछि चाहिँ कुनै पनि बेला सेलिङ आउँछ कि भन्ने अब सङ्केत पनि देखाउँछ होइन। सर्ट टाइम फ्रेममा चाहिँ अब लगभग यहाँनिर अलिकति सेलिङ आएर फेरि माथितिर फर्किएको छ, अझै पनि केही माथि स्विङ जाने ठाउँ चाहिँ देखिन्छ। एडीमा हेर्ने हो भने स्ट्रङली अकुमुलेसन देखिएको छ सर्ट टाइम फ्रेममा, मैले 1 our time फ्रेममा हेरेको छु, स्ट्रङली अकुमुलेसन छ है भन्ने देखिएको छ भने मनी फ्लो इन्डेक्समा चाहिँ अलिकति अन्तिमतिर चाहिँ सेलिङ प्रेसर आएको छ है। अब यो हाईभन्दा तलबाटै अलिकति फर्किएको छ, पछिल्लो समय चाहिँ केही सेलिङ पनि छ है यहाँनिर भन्ने देखाएको छ। भनेपछि अलिकति हामीले चाहिँ विचार पुर्याउनु पर्ने कुरा के छ भन्दाखेरि कतिपय ट्रेडिङ स्टकहरू लिइरहेको छौँ भने त्यस्तो स्टकहरूमा कुनै स्टकहरू अब राम्रो पर्सेन्टले बढेको छ, कुनैमा सर्किट लागेको छ, त्यस्तो स्टकहरूमा चाहिँ हामी लोभ नगरिकन प्रफिट बुक पनि गर्दै जानुपर्छ। अब होला कि कुनै कुनै स्टकहरू चाहिँ अब सर माथि जाने, ओहो मैले बेचेर पछुतो भयो अथवा मैले बेचेर गल्ती गरेछु भन्ने पनि हुनसक्छ। सेयर बजार 100% त कसैले पनि यहाँनिर प्रेडिक्सन गर्न सक्दैन होइन। यहाँ वर्षौँ वर्ष ट्रेड गरिरहेका अथवा सेयर बजारमा नै अथवा यसैलाई पेसा बनाएर बसिरहेका लगानीकर्ताले पनि 100% अनुमान गर्न चाहिँ सक्दैन, कसैले पनि सक्दैन। त्यो कारणले गर्दाखेरि जस्तै अपरेटरहरूले चाहिँ बजार आफू अनुकूल कुनै स्क्रिप्टमा चलाउन सक्छन्, तर बजार यही नै हुन्छ भन्ने कुराको अनुमान गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी प्रफिट हुँदाखेरि लोभ नगरौँ, घट्दाखेरि चाहिँ किन्न नडराउँ होइन। त्यो भयो भने सेयर बजारमा चाहिँ अब पैसा कमाउन पनि सकिन्छ, होइन भने आफ्नो क्यापिटल चाहिँ सुरक्षित राखेर हामी ट्रेड गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामी हेरौँ होइन। अब चाहिँ यही नै हो, सर्ट टाइम फ्रेममा पनि एकचोटि अब यो एरिया एउटा रेजिस्टेन्सको एरिया छ होइन। अब लगभग यो क्यान्डलको हाई अथवा यहाँनिर यो भनेको 2680 नियर नै एउटा रेजिस्टेन्स देखिन्छ। मलाई लाग्छ अब यो एरियातिर ठोकिएर अब अलिकति करेक्सन आउँछ कि अथवा योभन्दा केही माथि गयो भने लगभग यो 2730 यो एरियादेखि यहाँसम्मको एरिया भनेको एउटा स्ट्रङ रेजिस्टेन्सको एरिया छ है। अब लगानीकर्ताको सेन्टिमेन्ट एकदमै पोजिटिभ भइरह्यो, यस्तै तरिकाले सेन्टिमेन्ट पोजिटिभ भएर अब बाई भयो भने त बजारले लगभग 2820-30 सम्मको पनि यो एरियासम्मको पनि एरिया टच नगर्ला भन्न चाहिँ सकिँदैन यो स्विङमा। तर मलाई लाग्छ अलिकति ट्रेडरहरू हाबी भएको बजारमा चाहिँ अब केही न केही प्रफिट चाहिँ छ। कतिपय लगानीकर्ताहरू चाहिँ ओहो म त मेरो सावा आयो भने म निस्किन्थेँ भन्ने सेन्टिमेन्ट भएको लगानीकर्ताहरू पनि हुनुहुन्छ होइन। घट्दाखेरि निकै प्यानिक हुने लगानीकर्ताहरू अब केही न केही सेलिङ प्रेसर त यो बिचबाट आउँछ नै, तर त्यो सेलिङ प्रेसर क्याप्चर गर्ने यदि बायरहरू आयो भने बजारले एकचोटि 2830 सम्मको स्विङ पनि दिन सक्छ। होइन भने यो एरियाबाट केही करेक्सन आयो भने त्यसपछिको करेक्सनमा चाहिँ हामीले चाहिँ स्ट्रङली बाई गर्ने अपर्च्युनिटी हुन्छ भन्ने कुरा चाहिँ अब मेरो अनुमान भनौँ न, अब मेरो आफ्नो धारणा मैले चाहिँ त्यसरी लिएको छु। मैले हिजो पनि भनेको थिएँ, अब बजारले पहिला पनि मैले भिडियोहरूमा भनिरहने कुरा हो होइन। किनभने बजारले यसरी घट्दै गर्दाखेरि लोवर लो मात्रै बनाएर यसरी लो मात्रै भएर बजार तल जाँदैन, केही न केही स्विङ दिन्छ, बाउन्स ब्याक दिन्छ बजारले। धैर्य गर्नुहोस् भनिरहेको थिएँ, बाउन्स ब्याक दिइरहेको छ। तर बाउन्स ब्याक फेरि मैले भनिरहेको छु अर्को कुरा पनि, सिधै माथि गएर अब 3000 पुग्छ भन्नको लागि चाहिँ अझै पनि आधार बनिसकेको अवस्था चाहिँ छैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो बाउन्स ब्याक कहाँसम्मको हुन्छ भन्ने कुरामा चाहिँ मेन फोकस गर्नुपर्ने हुन्छ होइन। अब नन फन्डामेन्टल स्टकहरूबाट चाहिँ अलिकति जस्तो अहिले बढिरहेको छ नि त, जस्तै अब आज सर्किट लागेका स्टकहरू त अब भोलि कति पर्सेन्ट बढ्छ भन्ने कुरा हामीले त ख्याल गर्नु पर्यो। भोलि पनि सर्किट लाग्ने, पर्सि पनि सर्किट लाग्ने भनेर दिनदिनै सर्किट लाग्ने त हुँदैन। कसैले न कसैले त 20%, 25%, 30% प्रफिट भएपछि त बेचिहाल्छन् होइन। त्यो यस्तो स्टकहरूलाई चाहिँ हामीले एकदमै केयरफुल भएर अब समयमा एक्जिट गर्न जाने भने चाहिँ अहिलेको अवस्थामा पनि अब कमाउन चाहिँ सकिन्छ। लगभग यही नै हो मेरो 2680 र 2730 सम्मको एरिया चाहिँ एउटा रेजिस्टेन्सको लेभल चाहिँ छ होइन। अब यो एरियामा चाहिँ काहीँ न काहीँबाट बजारले एकचोटि करेक्सन दियो भने त्यसपछिको करेक्सनमा चाहिँ हामीले स्ट्रङली बाई गर्दा हुन्छ। अब आज पनि कतिपयले बाई गर्नुभएको छ होइन, कुनै कुनै स्क्रिप्टहरू हिजो भनेका स्क्रिप्टहरू आज लगभग बढिसकेका छन्, बढेका छन्। त्यसै गरी अब आज कति इन्ट्री गर्नुभयो, बाँकी चाहिँ अलिकति भोलि फेरि प्रोफिट बुक भयो केही कुनै बढेको स्टकहरूमा भने थोरै तल आउँदाखेरि फेरि पनि रिइन्ट्री गर्न सकिन्छ। र यो एरियाबाट कतैबाट ठोकिएर बजार फेरि एकपटक तल आएर यो लोभन्दा लगभग 2700 सरी 2470 त अब यति बेलाको लो भयो, अहिलेको घटाइको लो भनौँ न, करेक्सनको लो, योभन्दा माथितिरैबाट बजार फर्कियो भने यसले चाहिँ जस्तो यहाँनिर अब लोवर हाई बनाउला होइन, अब यो हाईभन्दा यहाँनिर हाई तल हुन्छ, लोवर हाई बनाउला, त्यसपछि गएर यहाँनिर चाहिँ हायर लो बनाएर यसरी गयो भने अब यहाँबाट हायर हाई हायर लोको श्रृङ्खला चाहिँ यसरी सुरु होला भन्ने चाहिँ मेरो अनुमान छ। हेरौँ अब बजारमा अहिले चाहिँ अब हरेक कुराहरू पोजिटिभ छ, यता आन्दोलनको कुराहरू पनि अब स्थगित भएको अवस्था छ, अब फेरि पनि आन्दोलन हुने भनेर अलिकति सोसियल मिडियाले नै अहिले धेरै बजारलाई ह्यान्डल गरेको अवस्था पनि छ। सोसियल मिडियामा अब त्यो विषयमा फेरि हल्ला आउन सुरु गर्यो भने फेरि पनि लगानीकर्ता केही प्यानिक चाहिँ हुन सक्छन्। त्यो समय त्यो परिस्थिति हामीले चाहिँ अब यहीँको टेक्निकल्ली मात्रै भन्दा पनि धेरै चाहिँ बाह्य कुराहरूले इफेक्ट गर्छ सेयर बजारलाई होइन। आज बाई सिग्नल आएर किनेको स्टक भोलि नेगेटिभ सर्किट पनि लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ अब यो एक्सटर्नल फ्याक्टर भनौँ न, इन्टरनल फ्याक्टरहरू त सब चिज राम्रो छ, एक्सटर्नल फ्याक्टरले चाहिँ केही बजारलाई असर गरिरहेको छ अहिले पनि र त्यो असर फेरि पनि पर्न सक्छ। त्यो हिसाबले गर्दा हामीले चाहिँ अब बाहिरी कुराहरू के छ, त्यो जुन आन्दोलन गर्ने भन्ने कुराहरू अब त्यो फेरि सोसियल मिडियामा अलिकति अब भनौँ न हाइलाइट भएर आयो भने फेरि त्यसले पनि असर गर्न सक्छ। त्यो बेला त्यस्तो समयलाई पनि हामीले ध्यान दिएर ट्रेड गर्नुपर्ने देखिन्छ। त्यही नै हो। अब स्क्रिप्ट वाइज चाहिँ हेरेर लिन मिल्ने चाहिँ थियो। मैले हाइड्रोमै सम्भावना छ धेरै भनिरहेको थिएँ होइन। अब ट्रेडिङ स्टकहरू अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ। अब हाइड्रो नै धेरैजसो लगभग टप गेनरमा परिरहेको छन् हरेक दिन। आज फाइनान्स अगाडि आयो, फाइनान्समा पनि अब धेरै घटेको छ। अब एक दुईवटा स्टकहरू लिएर राख्न सकिन्छ भनेको थिएँ। अस्ति त मैले स्टकहरू नै अब हेरेर पनि भनेको थिएँ होइन। तर अब मैले चाहिँ अलिकति यिनी नन फन्डामेन्टल स्टकहरूमा चाहिँ त्यति फोकस गरेको थिएन, अब अरू स्टकहरूमा फोकस गरेको थिएँ। आज चाहिँ अलिकति राम्रै के अरे तरिकाले बढेको छ फाइनान्स चाहिँ। जियुएफएल अनि गरी जिएमएफआइएल, प्रोफेल, आरएलएफएल अनि एसआइएफसी, एमपिएफएल लगायतका कम्पनीहरू चाहिँ अब राम्रो बढेका छन्। अब फाइनान्समा बढ्न बाँकी भएको त अब एमएफआइएल अलिकति हाई क्याप होइन, अनि एनएफएस अब बढ्न बाँकी र सम्भावना चाहिँ एनएफएसमा पनि मैले देख्छु है। अलिकति तल 620 30 नियर आउँछ भने चाहिँ अब एनएफएसमा पनि फेरि एउटा स्विङ चाहिँ खान पाइन्छ होला जस्तो लाग्छ मलाई। यता जियुएफएल अहिले बढ्यो। अब जिएफसिएलको के छ सेन्टिमेन्ट? बिएफसी पनि ट्रेडिङ स्टक हो, यसमा पनि अब राम्रै सेन्टिमेन्ट बन्छ जस्तो लाग्छ मलाई। अब यो बिएफसी अझै पनि केही तल आधा आधी तल झर्छ भने हिजोको क्लोजिङतिर भनौँ न 450 नियर पाइन्छ भने फेरि पनि अब बाई गर्न सकिन्छ। जिएफसिएल पनि राम्रै बढेको थियो, करेक्सन आयो। अब आजको दिनमा चाहिँ केही सेन्टिमेन्ट पोजिटिभ त छ, केही भल्युम बढेको छ होइन, अब धेरै घटेको पनि छ। अब यसलाई पनि त्यही नै हो, अलिकति तल 580 नियर होइन, अब 570देखि 80तिर आउँछ भने अब यो पनि हेर्न सकिन्छ। ट्रेडिङ स्टक बिएफसी अनि गएर यता एसआइएफसी होइन, केही राम्रो मध्येको, अनि आरएलएफएल हो। अब यिनीहरूमा पनि केही करेक्सन, अब यो बढ्दै गर्दाखेरि माथि गरेर लिनुभन्दा पनि केही घट्छ भने थोरै करेक्सन भोलिको दिनमा चाहिँ केही प्रोफिट बुक हुन्छ भने त्यो बेला चाहिँ बाईको लागि हेर्न सकियो। लाइफ इन्सुरेन्स राम्रो बढेको छ। यसमा चाहिँ मैले अब अस्तिको भिडियोमा पनि भनेको थिएँ लो क्यापबाट पिएमएलआई, अनि मैले भन्ने गरेको आरएनएलआई, अनि त्यसपछि सिएलआई, आइएलआई होइन, यिनी कम्पनीहरू, अनि एएलआइसिएल, यिनी चाहिँ अब मैले भनिरहने कम्पनी आज क्रेज 7%ले बढेको छ, पिएमएलआई 6%ले। सेन्टिमेन्ट अब यसको पनि पोजिटिभ नै देखिन्छ। लगभग यहाँनिर एउटा ठ्याक्कै रेजिस्टेन्स ब्रेकआउट दिएर स्ट्रङ भल्युम सहितको बुलिस क्यान्डल बनेको छ। जाने ठाउँ माथि नै अझै बाँकी छ। सर्ट टाइम फ्रेममा अलिकति हेऱ्यो भने यतातिर अब रेजिस्टेन्स त अलिकति यता पनि हुन सक्यो यो एरियातिर होइन, होइन भने अब अलिकति जाने ठाउँ स्ट्रङली माथि नै देखिन्छ यसको। अझै पनि लिन मिल्ने कम्पनीहरू एसजिएलआइसी हाई क्यापबाट अब एसजिएलआइसी पनि ठिकै छ, आरएनएलआई, एसजिएलआइसी, एचएलआई हो होइन, हाई क्यापबाट लिन मिल्ने। अब यसमा चाहिँ एसजिएलआइसीको सेन्टिमेन्ट मैले राम्रै देखेको छु। एचएलआईको के छ? एचएलआई पनि ठिकै छ, अनि गएर एसआरएलआई ठिक छ एसआरएलआईको पनि। अब एसजेएलआइसीको कति छ? 445 भनेपछि अब अब अलिकति सस्तो हेर्ने हो भने एसआरएललाई ठिकै देखियो सस्तो मध्येबाट। अब अलिकति मिड रेन्जबाट हेर्ने हो भने एससिएलआई चाहिँ राम्रै देखियो। एसएनएलआई अझ बढ्न बाँकी नै छ भन्ने कि अब बढिसकेको रहेछ होइन। हिजो अस्ति राम्रै सेन्टिमेन्ट पनि, अब आजको क्यान्डल अलिकति इन्डिसिजन त देखिन्छ होइन। अब भोलि घट्यो भने ह्याङ्गिङ म्यान टाइपको देखिने भयो, होइन भने ह्यामर भ्यालिड होला। अब अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ रेजिस्टेन्स लेभलमा देखियो एसएनएलआई। आरएनएलआईको पनि अब लगभग सेन्टिमेन्ट पोजिटिभ, अब यो पनि भोल्युम त राम्रै छ तर रेजिस्टेन्स नियरमा देखियो है। अहिले चाहिँ अब लाइफ इन्सुरेन्सहरू बढिसकेका छन्, एउटा सानो करेक्सन कुर्दै वेट गर्दै राम्रो होला जस्तो लाग्यो मलाई अहिले देख्दाखेरि है, बढ्न बाँकी भएको। अब आरएनएलआईको पनि अब सरी एचएलआई अब अलिकति कम बढेको एचएलआई रहेछ होइन। अनि गएर सिएलआईको के छ, अब सिएलआई पनि लगभग अब एउटा रेजिस्टेन्स नियरतिर त पुग्दैछ, यिनी रेजिस्टेन्सको एरिया नै हो होइन। एकचोटि चाहिँ लाइफ इन्सुरेन्समा केही न केही यसो सानोतिनो करेक्सन वेट गर्दा हुने जस्तो देखियो। अब यतातिर माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्सको पनि 4 दिन लगातार बढेको छ। भल्युम हिजो र आज लगभग बराबर देखियो है। भल्युम हेर्दाखेरि चाहिँ लगभग अब अहिले चाहिँ हिजो र आजको भल्युम लगभग बराबर देखिँदाखेरि चाहिँ अलिकति भल्युम बढ्दो क्रममा छैन, केही लगानीकर्ताहरू चाहिँ प्रफिट बुकतिर पनि लाग्छन् कि भन्ने चाहिँ लगभग अनुमान गर्न सकिन्छ। अब आज पोजिटिभ सर्किट लाग्नेमा दुईवटा देखियो, एसएलबिएसएल र युएसएलबी देखियो भने अब अरू चाहिँ राम्रै बढेका छन् बढ्न चाहिँ। अब यसमा चाहिँ अलिकति बढ्न बाँकी भएको स्टकहरू लिने हेर्ने हो भने जस्तै केएमसिडिबी अझ पनि स्पेस छ जस्तो लाग्छ मलाई यसमा बढ्नको लागि है। अब यसमा मुभिङ एभरेजबाट मात्रै पनि हेऱ्यो भने पनि अब राम्रै सेन्टिमेन्ट देखिन्छ। एसिएल बिएसएल यो पनि यही 1000को रेन्जमा छन्। अब यो स्टक पनि ठिकै छ है। केएमसिडिबी, एसिएल बिएसएल यिनी चाहिँ केही सस्तो मध्येबाट एनएमबिएमएफको एनएमएफबिएस रहेछ। यो पनि लो क्याप मध्येबाट एनएमएफबिएस त मिड क्याप रहेछ, 39 लाख यता होइन। यो फन्डामेन्टल पनि राम्रै छ। यो अलिकति माथिल्लो रेन्जको भन्दा अलि तल्लो तल्लो रेन्जको चाहिँ स्टकहरू हेर्दा हुन्छ जस्तो लाग्छ है मलाई। अब समता पनि लगभग बाई रेन्जमा छ, धेरै घटेर बसेको छ। अब यसलाई पनि लगभग 800तिर चाहिँ अब स्विङ लोमा पनि आउन सक्छ। 800देखि 810को एरिया फेरि पनि रिइन्ट्री गर्दा हुन्छ। नाडेपको पनि अब सेन्टिमेन्ट त बढिसकेको छ यो पनि होइन, केही स्विङ दिइसक्यो यसले। अब 830 भनेको लगभग नजिकै रेजिस्टेन्स पनि छ। अब अलिकति करेक्सनमा लगभग अलि तल आउनु पर्यो यो चाहिँ लिनको लागि त 750 नियर है आयो भने हेर्न सकियो, नभए अहिले चाहिँ बढ्न बाँकी भएको स्टक एउटा समता पनि देखियो होइन। अर्को चाहिँ अलिकति कम रेन्जबाट एचएलबिएसएलको पनि बढाइ अलिकति कमै छ है, धेरै बढिसकेको छैन। अब आजको क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर लगभग भ्यालिड होला जस्तो लाग्छ मलाई। अब 15,67,000 कि त फन्डामेन्टली ठिकै छ होइन। यो कम्पनी पनि 917मा छ, अझै बढ्न बाँकी नै छ जस्तो लाग्छ मलाई। एचएलबिएसएल हेर्न सकियो। अनि त्यसपछि गएर अब सम्पदा पनि धेरै घटेर बसेको छ, 918, यो पनि 22 लाख किता होइन। अब फन्डामेन्टली ठिकै छ। फन्डामेन्टली भन्दा पनि माइक्रो फाइनेन्समा त स्विङ ट्रेडको लागि नै हेर्ने हो प्रायः जसो स्टकहरू होइन। फन्डामेन्टल त अलिकति लङ टर्मको लागि राख्न सकियो, त्यो भनेको 25% बोनस दिनेवाला अलिकति हाई क्याप स्टकहरू हेर्न सकियो भने अब लो क्यापमा चाहिँ स्विङ नै हेर्ने हो। एफएमडिबिएलको अवस्था अब केही सेलिङ आउन लागेको जस्तो देखियो है। एमएलबिएसएल भनेपछि अब यिनी स्टकहरूमा चाहिँ यसो हेर्न सक्नुहुन्छ है। अब एएलबिएसएल पनि लगभग घटेको छ होइन। अब यो पनि यही 980 नियरबाट तल आउनु मानेन भने लगभग एएलबिएसएल पनि फेरि पनि थप्न मिल्छ। यो पनि फन्डामेन्टली राम्रै छ, 23,46,000 किता। अनि यतातिर चाहिँ अब अरू हेर्दाखेरि ठिकै छ, त्यो माथि नै बस्यो भने अब लगभग एएलबिएसएल पनि ठिकै देखिन्छ। अब मेरो त अहिले करेक्सनमा आयो होइन, थोरै मात्रै। अनि एसएलबिबिएल यो पनि बढ्न, यो चाहिँ मर्जमा जाने कुरा हो कि क्यारे होइन, समता र एसएलबिबिएल मर्जमा जाने कुरा जस्तो लागिरहेको छ मलाई। 38 लाख किता। अब यो पनि अलिकति लो क्यापमै हेर्दा पनि भयो, यो अलिक मिड क्यापभन्दा। एनएमबिएमएफ के छ, यो पनि अहिले छैन। भिएलबिएस बढ्न बाँकी अलिकति, भिएलबिएसको पनि देखियो तर भल्युम राम्रो छैन है। आइएलबिएसको पनि सेन्टिमेन्ट त्यति राम्रो देखिएन। भिएलबिएस पनि बढ्न बाँकी नै छ, लगभग 760 नियर आउँछ भने भिएलबिएस पनि हेर्न सकियो, तर यसको चाहिँ त्यति राम्रो फन्डामेन्टल चाहिँ पक्कै छैन है।
5को छ डिपिएस अनि एनपिएल पनि अलिकति हाई छ। अब स्विङ ट्रेडको लागि 18 लाख किता हो, अलिकति केही हेर्ने हो भने अब यो पनि केही पार्सियल्ली बाई गर्न सकिन्छ, स्ट्रङ सिग्नल छैन। अब 825 850 भनेको लगभग अब रेजिस्टेन्स नजिक नजिकै छ होइन। सेन्टिमेन्ट लगभग माइक्रो फाइनेन्स नै मलाई लाग्छ प्राय अलिकति प्रोफिट दिने भनेको माइक्रो फाइनेन्स नै होला जस्तो लाग्छ कि, किनभने किनेर राख्न सक्यो भने अमाउन्टमा पनि अलिकति बढ्छ होइन, अलिक ठुलो अमाउन्टमा बढ्छ। अनि त्यो हिसाबले चाहिँ माइक्रो फाइनेन्सबाट प्राय माइक्रो फाइनेन्स होल्डरले चाहिँ राम्रो कमाइरहेको हुन्छन् प्राय हेर्दाखेरि। अब अहिले पनि लगभग माइक्रो फाइनेन्स राम्रो बढेको छ कतिपय स्टकहरू। अब अर्को छ नन लाइफ। अब नन लाइफले पनि लगभग सेन्टिमेन्ट पोजिटिभ बनायो है। अब धेरै घटिसक्यो, अब त्यही नै हो, धेरै जुन घट्यो त्यही बढ्छ भनेर भने मैले होइन। सेन्टिमेन्ट पोजिटिभ नै छ यसमा पनि। अब लगभग आज पिआरआइएन सबैभन्दा धेरै बढेछ, युआइएल बढेछ, एसडिआइसी बढेछ, आइजिआई सलीको होइन। अब लगभग अब सबै बढेका छन्। यसमा पनि धेरैसँग छ होला, जे जे छ त्यही त्यही स्टकहरू यसो हेरेर थप्दा हुन्छ। अब अहिले चाहिँ युआइएल र एसडिआइसीमा कुनै एउटा मैले सिफारिस गर्ने कम्पनी होइन। अब आइजिआई पनि ठिकै छ, अनि गएर अर्को एनआइएल पनि ठिकै छ है। कम्पनी त पहिला धेरै माथि पुगेको घटेर बसेको छ। एनआइएल यसबाट हेर्दाखेरि एनआइएल अनि गएर एचइआई यिनी कम्पनीहरू चाहिँ धेरै घटे। एनएलजी अलि माथि नै रहेछ, अलि सस्तै लिँदा पनि हुन्छ एसआइसिएल भन्दा नि। एनआइएल अनि गएर एचइआई, त्यसपछि गएर आइजिआई अनि गएर युएआइएल अनि पिआरआइएन पनि ठिकै छ कम्पनी होइन। यिनी स्टकहरू चाहिँ नन लाइफबाटै हेर्न सकिन्छ है। पिआरआइएन अझै पनि राम्रै सेन्टिमेन्टमा छ। अब जे होस् धेरै घटेको हुनाले अब नन लाइफमा पनि अब सेन्टिमेन्ट चाहिँ लगभग सामान्य बन्दै गएको छ। अब अदर इन्डेक्स त एनआरएम मैले भनिरहने स्टक चाहिँ एनआरएम हो होइन, सस्तो मध्येबाट। अनि त्यसपछि गएर अब एचआरएल केही थप्न सकियो, तर अहिले तत्कालको लागि चाहिँ अब स्ट्रङ सिग्नल चाहिँ अब त्यस्तो खासै देखिएको छैन। एचआरएल लगभग 800 नियर चाहिँ 780देखि 800सम्म चाहिँ एचआरएल बिस्तारै थप्दा नै हुन्छ है। अनि गएर होटलमा अब खासै अब लिइहालौँ भन्ने खालको स्टक अलिकति एसिजिएच नै हो होइन। अब राम्रो कम्पनीहरू त बढ्दै बढ्दैन, ओएचएल केडिएल दुवै राम्रो कम्पनी हुन्, टिआरएच पनि ठिकै छ। अब यिनीहरूमा त्यस्तो राम्रो मुभ छैन, तर अलिकति हाई क्याप भए पनि सिजिएचमा केही मुभ आउँछ कि जस्तो देखिन्छ। मैले लो क्यापबाट सिटी जस्ट ट्रेडको लागि भन्ने गरेको स्टक आज केही 2% बढेको छ। सिजिएचमा चाहिँ केही करेक्सन आयो भने अकुमुलेसन गर्न सकिन्छ है। हिजोको दिनमा भलुम सरी आज राम्रो भलुम आएको रहेछ, यसमा पनि अलिकति करेक्सन आउँछ भने सिजिएच चाहिँ मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, यसबाट चाहिँ सिजिएच अकुमुलेसन भएको जस्तो लागिरहेछ भनेर हिजोको भिडियोमा कि अस्तिको भिडियोमा भनेको थिएँ। अब आज राम्रै भलुम देखियो। हाइड्रोमा अब सबै प्राय जसो स्टकहरू चाहिँ हाइड्रो नै ट्रेडिङ स्टक चाहिँ हाइड्रोमै देखिन्छन् के प्राय है। अब इन्भेस्टमेन्टको लागि पनि छन्, ट्रेडको लागि पनि छन्, त्यो कारणले गर्दाखेरि अब सेन्टिमेन्ट राम्रै बनेको छ। मैले हिजोको भिडियोमा भनेको थिएँ कि दोर्दीमा राम्रै सेन्टिमेन्ट देखिएको छ भनेर। आज दोर्दी बढेको छ, पिपिसिएल बढेको छ, त्यसै गरी पिएमएचपिएल, पिपिएल, टिपिसी लगायतका कम्पनीहरू चाहिँ बढेका छन्। अब यसमा अलिकति अब केही लो क्यापमा बढ्न बाँकी स्टकहरू हेर्दा पनि हुन्छ। अब एचएचएल यो पनि अब बढ्न बाँकी छ, मलाई लाग्छ यो स्टक अब बढ्छ होला जस्तो लाग्छ, किनभने 2025 7/12मा प्रमोटर अनलक भएको हो। यो भल्युम भनेको प्रमोटर अनलक भइसकेपछि आएको भल्युम, त्यसपछिको चाहिँ त्यस्तो ठुलो भल्युममा चाहिँ सप्लाई आएको छैन। यो बेला अलिकति त आयो आउन त, त्यसपछि चाहिँ खासै आएको छैन। एउटा स्विङ दिनु खोजिरहेको छ 1 करोड 9 लाख किता र फन्डामेन्टली पनि अब नेटवर्कको हिसाबले त नयाँ कम्पनी 100 बिलो नै छ, तर इपिएस डिपिएस प्लसमा छ होइन, सस्तो लो क्यापमा यो पनि बढ्न बाँकी छ जस्तो लाग्छ मलाई। अनि त्यसै गरी अब एमइएलको अवस्था के छ? एमइएलमा पनि अब क्यान्डल स्ट्रङ, भल्युम कमजोर रहेछ। यो 43 लाख किता छ होइन, 2026 5/11मा प्रमोटर अनलक हुँदैछ। अनि गएर यसको चाहिँ नेटवर्थ 61को, अनि गएर इपिएस डिपिएस माइनसमा देखियो। लो क्यापमा एमइएल पनि अब राम्रै देखियो होइन, अब प्रमोटर अनलक हुन अलिकति परै छ डेट चाहिँ, तर चाहिँ अब अहिले हेर्दाखेरि भल्युममा राम्रै सेन्टिमेन्ट देखिन्छ, 280 बिलो। अब यसमा पनि एउटा रिस्क लिन मिल्ने देखियो। त्यसै गरी जिएचएलको के छ सेन्टिमेन्ट? जिएचएल पनि केही लो क्याप हो है, 1 करोड 65 लाख किता, फन्डामेन्टली अब 100 नियर नेटवर्थ छ, इपिएस डिपिएस माइनसमा भए पनि अब यो पनि बढ्न बाँकी नै छ। तर अब यिनीभन्दा पनि अझै लो क्याप स्टकहरूमा अलिकति सेन्टिमेन्ट बनेको जस्तो देखिन्छ। बरुणको पनि अब केही पोजिटिभ छ, भल्युम त्यस्तो स्ट्रङ छैन। युएनएचपिएलमा के छ आज अलिकति सेलिङ चाहिँ आयो है, पछिल्लो समय सेलिङ आयो। त्यसै गरी सिकेएचएल यसमा चाहिँ स्ट्रङ सेन्टिमेन्ट नै छ, भल्युम त घट्दो क्रममा छ अहिले, यसको लागि पनि वेट एन्ड सीमा देखियो। टिबिसिएलले राम्रो बनाएछ है सेन्टिमेन्ट, भल्युम त्यस्तो स्ट्रङ त होइन तैपनि अब यसको एउटा मुभ चाहिँ आउने जस्तो देखियो, लगभग 470तिर आउने जस्तो देखियो। एमकेएचएल अनि गएर आज एसपिडिएल, अब एसपिडिएल पनि अन्तिममा सेलिङ त आयो, भल्युम छ, तर एसपिडिएलमा पनि अझै पनि भोलिको दिनमा अलिकति तल 400देखि 410सम्म आउँछ भने एसपिडिएल अझै पनि लिन मिल्छ जस्तो लाग्छ मलाई। अब आरएफपिएलको सेन्टिमेन्ट पनि अब भल्युम त राम्रै छ, क्यान्डल अलिकति इन्डिसिजन देखियो, आरएफपिएल पनि छ भने थप्न मिल्छ। त्यसै गरी अर्को एमइएचएल पनि छ जस्तो लागिरहेछ है, अब बढ्न बाँकी चाहिँ। एमइएचएलमा पनि राम्रै छ, भल्युम राम्रै आएको छ, सेन्टिमेन्ट राम्रै छ होइन, क्यान्डलहरू अब एकदम स्ट्रङ बन्दै माथि गइरहेका छन्, त्यही भएर अब अलिकति लो क्यापमा चाहिँ यो पनि हेर्न मिल्छ। यतातिर 20 लाख कि त 2026 8/20मा प्रमोटर अनलक हुँदै रहेछ। फन्डामेन्टली त्यस्तो स्ट्रङ त छैन, तैपनि अब अहिले स्ट्रङ भन्दा पनि लो क्यापतिर अलिकति सेक्टरमा पनि स्टक वाइज मुभमेन्ट आएको हुनाले चाहिँ यसमा पनि केही मुभ आउँछ कि जस्तो चाहिँ देखियो। एमकेएचसी 381, यो पनि अब 24 लाख कि त 2026 2मा रहेछ, 58को नेटवर्थ, इपिएस -6को। अब यो पनि अब स्ट्रङली माथि त गइरहेको छ होइन, तर चाहिँ अब आजको भल्युम छैन भनेपछि यसमा पनि अब यो एसएचएल पनि अब 280 नियर यसको चाहिँ बाई रेन्ज थियो होइन, अलिकति माथि पुगेको छ। केही करेक्सनमा आउँछ, 280-90तिर हुन्छ भने यो पनि लिन मिल्छ जस्तो लाग्छ मलाई। एनजिपिएल अलिकति मिड टर्मको लागि लिन मिल्छ, आज चाहिँ स्ट्रङ रोजी क्यान्डल बनेको छ। अब भोलिको दिनमा के हुन्छ होइन, अब त्यसपछि एउटा डिसिजन लिन सकिन्छ एनजिपिएलमा पनि मिड टर्मको लागि। युपिसिएलमा अलिकति सेलिङ देखियो होइन। अब दोर्दी चाहिँ अब त नथप्ने कि, अब अलिकति सेन्टिमेन्ट त अलिकति माथि नै जाने जस्तो देखिन्छ, लगभग 300-320सम्मको टार्गेट चाहिँ हिट गर्ला जस्तो देखिन्छ। मैले हिजो पनि भनेको थिएँ, अब हिजो कतिले किन्नुभयो होला, अनि त्यसपछि अब आज राम्रै सेन्टिमेन्ट बनाएको छ है। अब पिएमएचपिएल पनि सर्किट लाग्यो, अब यति बेला सर्किटमा त के किन्नु है। लगभग अब दुई तिनवटा स्टकहरू चाहिँ अझ पनि यसमा लिन मिल्ने चाहिँ देखिएको छ है लो क्यापमा। मैले अब भनिसकेँ, यिनीबाट चाहिँ हजुरहरूले केही थाहा पाइसक्नुभयो होला होइन, स्टकहरू हेर्नलाई पक्कै पनि सहज भयो होला। अब म्यानुफ्याक्चरमा चाहिँ अब बिस्तारै लिन मिल्ने शिवम नै हो होइन, शिवम अनि गएर यतातिर सोना। एसडिएलमा पनि बोनस खान मिल्छ भनिरहेको थिएँ, अब बोनस चाहिँ लगभग डेट सकिन लाग्यो होला, जतिसक्यो तल 1350सम्म पाउनुहुन्छ भने एसडिएलमा बोनस खाँदा हुन्छ। शिवममा चाहिँ केही करेक्सनमा अलिकति तल आउँछ भने 570, 550देखि 70 नियर चाहिँ शिवम लिन मिल्छ। सोनामा पनि केही सेन्टिमेन्ट पोजिटिभ बन्दैछ, अलिकति 410 नियर चाहिँ सोना पनि लिन मिल्छ। म्यानुफ्याक्चर। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब केही करेक्सन पनि छ बढ्दै गरेको स्टकहरूमा। अब यसमा त बढेको अब लिन मिल्ने भनेको साइन, केएसबिबिएल र एमएलबिएल नै हो है मैले अहिले देखेको। साइन बढ्न बाँकी नै छ, साइन आज कता गयो, साइन चाहिँ 1%ले बढेछ होइन, साइन बढ्न बाँकी नै छ होइन, साइनको चाहिँ पालो आउनै छ। केएसबिबिएलको पनि सेन्टिमेन्ट राम्रै छ, अनि गएर एमएलबिएल सस्तो मध्येबाट अब एकदम डोजी क्यान्डल रहेछ, यिनी कम्पनीहरू हेर्न मिल्छ। इन्भेस्टमेन्टमा आज हातै केही बढेछ। इन्भेस्टमेन्टमा चाहिँ मैले एनआरएन र एनआरएनमा सम्भावना देखेको छु है, घट्छ भने एनआरएन थप्दा हुन्छ, 2000तिर आउँछ भने 1980देखि 2000सम्म चाहिँ एनआरएन फेरि पनि लिन मिल्छ जस्तो लाग्छ मलाई। सिएचडिसी पनि राम्रै कम्पनी छ, यो पनि अब करेक्सनमा लिन मिल्छ, तर अहिले तत्कालको लागि चाहिँ एनआरएन मैले बेटर देखेको छु। अरू त सस्तो कम्पनी एचआइडिसिएल, एचआइडिसिएल बी, निफ्रा मध्ये जुन कुनै लिएर राख्दा पनि हुन्छ, नभए अरू स्टकहरूमा त्यस्तो मुभ आइहाल्ने जस्तो चाहिँ खासै देखिएको छैन। अब ब्याङ्किङमा त अहिले तत्कालको लागि मुभमेन्ट नै छैन होइन, अब सानोतिनो बढाइ छ, अहिले स्ट्रङ सिग्नल आइसकेको छैन, वेट एन्ड सीमा देखिन्छ। त्यसपछि ट्रेडिङ इन्डेक्समा अब खासै मेरो सिफारिस छैन, दुवै घटेको छ आज। लगभग सेक्टर वाइज पनि मैले लगभग सिद्धाइसकेको छु होइन। अब यहाँबाट हजुरहरूले चाहिँ कतिपयले त आफ्नो वाच लिस्ट पनि बनाउन सक्नुहुन्छ है। अब ठ्याक्कै यही स्टक भनेर अब इन्डिभिजुअल एउटा दुईवटा स्टक त भन्न पनि मिल्दैन होइन, तर चाहिँ अब अलिकति सेन्टिमेन्ट हेरेर अथवा बढ्न बाँकी भएका स्टकहरू अब मैले सेक्टर वाइज कुन कुन स्टकहरू छन्, कस्तो स्टकहरू हेर्न सकिन्छ भन्ने कुराहरू पनि मैले सबै भनिसकेको छु। अब नेप्सेको एनालाइसिस पनि मैले गरिसकेको छु। समग्रमा अब नेप्सेमा एउटा रेजिस्टेन्सको लेभल भनेको यही नै हो, 2680देखि 2730सम्मको एरिया। यो एरिया कतैबाट यदि बजार फर्किन्छ भने त्यो फर्किँदाको लो बिन्दु अथवा तलतिर करेक्सनमा चाहिँ अब फुल इन्ट्री गर्न पनि सकिन्छ जस्तो लाग्छ मलाई। तर त्यो बेलासम्म अब भोलि पर्सिको सेन्टिमेन्ट हेरौँ, बजारको माहौल, अब आन्दोलनको कुराहरू स्थगित हुने या फेरि आन्दोलन हुने भन्ने कुराहरूले पनि एउटा इफेक्ट गर्छ होइन, त्यो कुरामा पनि भर पर्छ। त्यो कारणले गर्दाखेरि अब अलिकति नन फन्डामेन्टल स्टकहरूमा चाहिँ अब प्रफिट बुक गर्दै केही फन्डामेन्टल स्टकहरूतिर लाग्दा हुन्छ। बजारको माहौल हेरेर हामी ट्रेडिङ स्टकहरू त हरेक दिन भेटिहाल्छौँ, एउटा न एउटा कुनै न कुनै स्टकहरू, मुभ आउनु लागेको स्टक, भोल्युमको स्टकहरू, त्यस्तो स्टकहरूमा त हामी ट्रेडको लागि यसै पनि भेटिहाल्छौँ, हरेक दिन भेटिन्छ होइन। तर चाहिँ मेन अलिकति फोकस गर्दाखेरि चाहिँ केही फन्डामेन्टल स्टकहरू जसले चाहिँ अब बोनस दिन बाँकी नै छ, राम्रो बोनस दिने क्यापासिटी छ, त्यस्तो स्टकहरूतिर चाहिँ अलिकति फोकस गरौँ। दुई तिनवटासम्म चाहिँ ट्रेडिङ स्टकतिर पनि अब हेर्दा भयो। जुन मैले यहाँ अहिले सेक्टर वाइज एनालाइसिस गर्दा भनिसकेँ, त्यो हिसाबले चाहिँ हजुरहरूले आफ्नो वाच लिस्ट बनाउन सक्नुहुन्छ। भिडियो लगभग लामो भइसक्यो, अब आजको भिडियोमा यति गरौँ कि क्यारे होइन। हजुरहरूको कमेन्टलाई चाहिँ मैले अर्को भिडियोमा बनाउँ कि है, अब अलिकति समय पनि छैन फेरि मसँग, एकदमै टाइट छु होइन। अब दिन पनि छोटो हुँदै जाने, छिटै राति हुने होइन, के अरे बेला छ अब, त्यो हुँदाखेरि पनि म एकदमै सेड्युल टाइट टाइट छ, भिडियो लामो भयो। यो भिडियोमा यति नै गरौँ होइन। हजुरको कमेन्टलाई चाहिँ मैले अब आज अहिले बेलुकातिर अहिले पछि रेकर्ड गरेर भोलि बिहान चाहिँ हजुरहरूलाई अपलोड गरेर भोलि बिहान सुन्ने गरी चाहिँ म अर्को भिडियो बनाउने प्रयास गर्नेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।